ल है त साथीहरू, अहिले चाहिँ यो हाम्रो दुईवटा ह्यान्डकफ र तिनवटा गोली भेटिएको छ है, त्यही हो। यो चाहिँ 7.62 है। यो हामी पब्जी खेल्ने बेला चाहिँ एकेएममा लाग्ने गोली हो। यो चाहिँ केमा लाग्छ थाहा छैन, हाम्रो पब्जीमा चाहिँ त्यही हो है, एसएलआर त्यसमा लाग्थ्यो। त्यो साथीहरू यहाँ ऊ लिन आएको त है, सर्प अनि हेर्नु कत्रो सानो कि। यो चाहिँ ऱ्याट स्नेक भन्छ है, यसले चाहिँ टोक्यो भने बिख चाहिँ लाग्दैन, देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब गोप्रो घरमै पऱ्यो है, फोनबाट गरेको यो चाहिँ। अब आउँदा आउँदै यसो सर्यो भनेर कुरा सुनियो, त्यही भएर लिन आइयो है। ल है तपाईँहरूले चाहिँ यसले सर्ट भेट्ने बेलामा चोर लितराहरू, पुलिस कुट्नेहरू है, तपाईँहरूको लागि चाहिँ यहाँ नयाँ हतियार युज भइरहेको रहेछ, देख्न सक्नुहुन्छ है। यो अहिले हरियो छ, एक अहिले हरियो छ, पछि पहेँलो हुन्छ होइन त रमेश साहब? फर्स्ट प्रोसेसदेखि देखाउँछु है। यो चाहिँ फर्स्टमा यहाँ भुटेकोलाई चाहिँ यहाँ भुट्नुहुन्छ, यसको मुनि चाहिँ यहाँ आगो बालिरहेको छ। यो नि अर्ग्यानिक हो, ग्यास स्यास होइन, देख्न सक्नुहुन्छ है। अब यो भएन, अनि यो राखिसकेपछि त्यो भाँडामा खसाल्नुहुन्छ उहाँहरूले है। अनि खसालेपछि यहाँबाट आउँछ नि चोक्ता जति यहाँ हुन्छ है, अनि तेल जति चाहिँ यहाँ आउँछ क्या, देख्न सक्नुहुन्छ है तपाईँहरूले। तेल पनि बिस्तारै झर्छ। अहिले चाहिँ बत्ती गएको हो कि क्या हो? हो, बत्ती दाइ गएको गइ भयो है। अनि त्यही भएको कारणले चाहिँ यो मिसिन रोकेछ अहिले। ल यहाँ तेल हेर्नुहोस् है, शुद्ध तोरीको तेल। ल हजुर आमा, त्यही भनेर कुलमान घिसिङलाई तेल लैजाऊ रे है ल आमाले, त्यही हो। ल अनि यो चाहिँ तेल निकालिसकेपछिको है, यसलाई चाहिँ के भन्छ थाहा भएन, पिना। ल त्यही हो है। ल यता चाहिँ धेरै सामानहरू नै पाइन्छ, आउनु होला है तपाईँहरू नजिकै हुनुहुन्छ भने दसैँको लागि तेल चाहिँ यतै लिनु होला। मैले चाहिँ धेरै भइसक्यो यतै युज गरिरहेँ। अब त्यही हो, अब चाहिँ उता जान्छु है। अनि यता ल तपाईँहरू मैदा सैदा के के चाहियो यहाँ सबै छ है।
भाइ चल्ने बेला हाल्न पनि, चल्ने बेला हाल्न खेल्न पनि हाम्रो
ल साउजी चाहिँ हाम्रो दाई हुनुहुन्छ एउटा, केही दाई?
हाम्रो चाहिँ मिलमा चाहिँ अब तोरीको तेल सबभन्दा सस्तो लोकल तोरीको तेल, लोकल चामल, तराईको हुँदैन, जम्मै लोकल आएको हुन्छ। बासमती मेलौचीको, त्यसपछि जिरा मसिन सबै गाउँको लोकल। तराईको तेल हामी तराईको कुनै पनि चिज युज गर्दैनौँ, सबै सामान यहीँ उत्पादन हुन्छ हाम्रो चाहिँ, सबै जति चाहिने सामान सबै उत्पादन हुन्छ।
हजुर हजुर, हाम्रो लोकेसन भनिदिनु त दाई एकचोटि ठ्याक्कै।
हाम्रो साँखु सालिनाई रोड।
ल Hello guys, welcome back to my channel. Live सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही अहिले चाहिँ खानासाना खाएर ट्याक्क लाएर बाहिर जान लागिरहेको छु है। यसो बत्तीको पैसा तिर्नु पऱ्यो, तोरीको तेल लिन जानु पऱ्यो, फेरि ओरिजिनल है, मिलमा पेलेको तोरीको तेल। त्यही हो, तपाईँहरू पनि साँखु नजिकै हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु, त्यहाँ गएर लिनु होला है। किन भन्दाखेरि चाहिँ मैले त्यहाँ मेरो आँखा अगाडि पिनेको भएकोले चाहिँ त्यहाँ केही नमिसाएको भएर चाहिँ मैले त्यहीँ लिने गरेको कि, अब अरू ठाउँमा त देखाउँदैन नि त। यहाँ चाहिँ हेरेर बसेको थिएँ, पिनेरै लिएर आएको थिएँ। श्यामदार म जाने बेला हामीले कति लगभग लगभग दुईजनाले गरेर दाइले 5 लिटर कि कति लानुभयो क्या अरे, मैले 3 लिटर कति ल्याएको थिएँ। अनि अहिले चाहिँ हामी त्यसरी ल्याउँदैन, अहिले चाहिँ हामी ट्याक्क लाएर 2 लिटर त्यस्तो मात्र ल्याउँछ। दाइले चाहिँ अलिक बढी नै लानुहुन्छ होला सायद। त्यही हो, आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस। ल अहिले साथीहरू म चाहिँ अहिले ट्याक्क बाहिर निस्किसकेँ है, घाम डेन्जर लागिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले नि। अनि त्यही हो, अब दिउँसभरि चाहिँ डेन्जर घाम लाग्छ, फेरि साँझ भएपछि डेन्जर पानी पर्छ है साथीहरू। त्यही हो, अब चाहिँ ट्याक्क लाएर तेल लिन जाँदैछु है, शुद्ध तोरीको तेल। हुन चाहिँ तोरीको तेल चाहिँ अब यो हाम्रो के भन्छ अरे हेल्थ अर्गनाइजर कि के भन्छ नि, यो अमेरिकाबाटको वैज्ञानिकले चाहिँ राम्रो होइन भनेर भन्छ है तोरीको तेल चाहिँ। त्यही हो, अब हामीले खाने चाहिँ फेरि तोरीकै तेल हो कि साथी हो है। अनि त्यही हो, बत्ती चाहिँ झ्याप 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 गएको गएको छ। एकचोटि अब त्यहाँनिर भनेर आउनु पऱ्यो के हो बत्ती किन गएको हो भनेर भनेर आउनु पऱ्यो एक साथ है। त्यही हो, अब बाइक पनि कसरी राखिरहेको हो यो। ल तोरीको तेल पिउने ठाउँ चाहिँ यही हो है, तपाईँहरू पनि आउनु होला। शुद्ध तोरीको तेल देख्न सक्नुहुन्छ है, यसरी सुकाउनुहुन्छ, भुट्नुहुन्छ अनि राख्नुहुन्छ उहाँहरूले। ल यता साथीहरू, यता चाहिँ तोरीको तेल है, अलिक प्याकै रहेछ है। अब यो चाहिँ म तपाईँहरूलाई फर्स्ट प्रोसेसदेखि देखाउँछु है। यो चाहिँ फर्स्टमा यहाँ भुटेकोलाई चाहिँ यहाँ भुट्नुहुन्छ, यसको मुनि चाहिँ यहाँ आगो बालिरहेको छ है। यो नि अर्ग्यानिक हो, ग्यास स्यास होइन, देख्न सक्नुहुन्छ है। अब यो भएन, अनि यो राखिसकेपछि त्यो भाँडामा खसाल्नुहुन्छ उहाँहरूले है। खसालेपछि यहाँबाट आउँछ नि चोक्ता जति यहाँ हुन्छ है, अनि तेल जति चाहिँ यहाँ आउँछ क्या, देख्न सक्नुहुन्छ है तपाईँहरूले।
तेल
तेल पनि बिस्तारै झर्छ। अहिले चाहिँ बत्ती गएको हो कि क्या हो?
जानुभयो
हो, बत्ती दाइ गएको गइ भयो है। अनि त्यही भएको कारणले चाहिँ यो मिसिन रोकेछ अहिले। ल यहाँ तेल हेर्नुहोस् है, शुद्ध तोरीको तेल।
लोड सेडिङ कुलमानजीले खोइ लोड सेडिङ हुँदैन भन्नुभएको थियो, बत्ती।
ल हजुर आमा,
कुलमान घिसिङलाई तेल लगाइछ भनेको।
त्यही भनेर कुलमान घिसिङलाई तेल लैजाऊ रे है ल आमाले, त्यही हो।
दसैँलाई लाउने
आमाले दसैँलाई कोसेली कुलमानजीको होइन आमा?
ल अनि यो चाहिँ तेल निकालिसकेपछिको है, यसलाई चाहिँ के भन्छ थाहा भने पिना।
बत्ती गएको गई पिना पिना पिना, यसको नाम पिना बाबु।
ल त्यही हो है। ल यता चाहिँ धेरै सामानहरू नै पाइन्छ, आउनु होला है तपाईँहरू नजिकै हुनुहुन्छ भने दसैँको लागि तेल चाहिँ यतै लिनु होला। मैले चाहिँ धेरै भइसक्यो यतै युज गरिरहेँ। अब त्यही हो, अब चाहिँ उता जान्छु है। अनि यता ल तपाईँहरू मैदा सैदा के के चाहियो यहाँ सबै छ है।
भाइ चल्ने बेला हाल्न पऱ्यो, चल्ने बेला हाल्न खेल्नु पाइन्थ्यो हाम्रो बल्ल भयो।
ल साउजी चाहिँ हाम्रो दाई हुनुहुन्छ एउटा, के दाई?
हाम्रो चाहिँ मिलमा चाहिँ अब तोरीको तेल सबभन्दा सस्तो लोकल तोरीको तेल, लोकल चामल, तराईको हुँदैन, जम्मै लोकल आएको हुन्छ। बासमती मेलौचीको, त्यसपछि जिरा मसिन सबै गाउँको लोकल। तराईको तेल हामी तराईको कुनै पनि चिज युज गर्दैनौँ। सबै सामान यहीँ उत्पादन हुन्छ हाम्रो चाहिँ, सबै जति चाहिने सामान सबै उत्पादन हुन्छ।
हजुर हजुर, हाम्रो लोकेसन भनिदिनु त दाई
यो पसलमा आउने मान्छेले अर्ग्यानिक खान पाइन्छ।
हाम्रो साँखु सालिनाई रोड,
एकचोटि ठ्याक्कै। ल सालनाजी रोडमा ट्याक्कै छ है, त्यही हो त्यही हो।
साँखुमा चोकमा, ठ्याक्क चोक मन्दिरभन्दा अलिकति 1 किलोमिटर अगाडिपट्टि अर्ग्यानिक खानालाई।
यहाँ किन्न आउँदा अर्ग्यानिक खान पाइन्छ, यहाँ किन्न आउँदा चाहिँ अर्ग्यानिक खान पाइन्छ, यति चाहिँ पक्का हो।
यहाँ फापरको खै भइसक्यो, फापर भन्ने बाँकी थियो।
ल त्यही हो है। ल
फापरको पिठो, कोदा पिठो, गहुँ मकै त साधारण कुरो भइहाल्यो होइन।
हजुर,
सबै सम्पूर्ण चिज खानेकुरो अर्ग्यानिक सब पाइन्छ यहाँ चाहिँ।
ल त्यही हो, तपाईँहरू नि आइदिनु होला, भिजिट गरिदिनु होला है। म नि अब तेल लिएर जाँदैछु, मैले चाहिँ यति मात्र लानु है तेल, यो चाहिँ नभुटेको तेल हो।
यो नपुगेर भाइ, नभाइ नपुगेर।
त्यही हो।
ह्याप्पी दसैँ।
म चाहिँ ट्याक्क निस्केँ है, सालनाजी चाहिँ यहीँ मुनिबाट हो। अब लोकेसन त तपाईँहरूलाई थाहा नै पाउनु भइसक्यो होला है। त्यही हो, अब प्याकेटको खानुभन्दा चाहिँ सकेसम्म मिलकै खानु होला है। तपाईँहरूले आफूले तोरी ल्याएर पनि पिन्न सक्नुहुन्छ है, यहाँ ज्याला मात्र दिएर अब त्यो ऊ मात्र गरेर। त्यही हो, अब प्राधिकरण जाँदैछ है, त्यही बत्ती गएको छ। एकचोटि चाहिँ भन्नु पऱ्यो यो किन बत्ती गइरहेको छ, यो हाम्रो साँखु मात्र गइरहेको छ कि, उता भक्तपुरमा चाहिँ गएको छैन हेर्नुहोस् होइन। उता चाहिँ यो खोलापारी भक्तपुर हो, उता चाहिँ बत्ती बलिरहेको हुन्छ, यता चाहिँ गएको छैन।
के हो
हेलो अङ्कल, यो बत्ती के भए?
त्यही हेर्दैछ, एमसिबीले लागेन कि ठ्याक ठ्याक खायो।
हजुर त्यही भने यो बत्ती गएको गाई गरे। यो कुलमान साहब के
अस्ति भर्खर नयाँ फेरेको।
कुलमान मन्त्री भएको कारणले खुसियालीमा झ्याप झ्याप पठाइराख्नु भएको क्या हो? साथीहरू म चाहिँ अहिले ट्याक्राक्कै निस्किएँ है। म क्या भुलक्कर भइदिरहेँ कि बिलै नलिकन यहाँ पैसा तिर्न आइरहेको रहेछ दाजु आराम। अनि त्यही हो, मम्मीलाई यहाँको फेरि वाइफाई मागेर हाकिम साहबसँग ल खै वाइफाई हालिदिनु भनेर अनि मम्मीलाई फोटो पठाउन लाग्यो है। त्यही हो, गाह्रो छ बत्ती नि कति गयो यार, दिमाग खराब है। अब त्यहाँको लाएर यहाँबाट जान्छु, गर्मी नि असाध्यै बढिरहेको छ है सबैतिर। माथि हाम्रो फेदीमा गोलमा देवी क्लब, हाम्रो माथिको फेदीको दाजुभाइहरूको क्लबले पनि अब खसी म्याच हानिरहेछ अरे है। अनि त्यही हो, अब यता स्नुकरतिर नि अब फर्स्ट प्राइज चाहिँ 40,000 छ भन्दै थियो है। त्यही हो, फाइनलतिर चाहिँ मिल्यो भने चाहिँ जाउँला है। अब तपाईँहरूलाई पार्टिसिपेटको लागि भन्न सकिएन, अब मलाई पनि थाहा भएन त्यसको लागि। ओहो कस्तो राम्रै राम्रैहरू के है साथीहरू, दसैँ लाग्यो के गर्नु अब। यताकै दिदीबहिनीहरू नै होला नि फेरि है, त्यस्तो नराम्रो नेगेटिभ चाहिँ सोच्नु हुँदैन, मैले राम्रै मात्र भने अनि साथीहरू फेरि है। त्यही हो। के हो यो खाइसक्यो दाइ, तपाईँले खानुभयो? हजुर तेल
केले तोरीको
तोरीको यो क्या हामी राति गाड बस्नेहरूलाई हो क्या हो चौकीमा?
होइन, यो चौकीमा पठाइदिनुलाई। अब यो हाम्रो देखेर त्यहाँ पनि चाह्यो भन्यो।
यो त काम छैन, यो काम छैन, यो त फुटिहाल्छ नि, यो ओरिजिनलै फुट्ने फुट्ने गरेर हानिरहेको थियो।
फुट्ने नि यो पेट हेर त कति बाक्लो छ। के काम हो?
ल है तपाईँहरूले चाहिँ यसले सर्ट भेट्ने बेलामा चोर लिटरहरू पुलिस कुट्नेहरू है, तपाईँहरूको लागि चाहिँ यहाँ नयाँ हतियार युज भइरहेको रहेछ। देख्न सक्नुहुन्छ है, यो अहिले हरियो छ, एक
वेट हेर न ल, यो
अहिले हरियो छ, पछि पहेँलो हुन्छ होइन त रमेश साहब?
भर्खर काटेर ल्याएको अब कलर हाल्नु।
ल सही हो सही हो। ल त्यो साथीहरू यहाँ ऊ लिन आएको त है, सर्प अनि हेर्नु कस्तो सानो कि, यो चाहिँ ऱ्याट स्नेक भन्छ है। यसले चाहिँ टोक्यो भने बिख चाहिँ लाग्दैन, देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब गोप्रो घरमै पऱ्यो है, फोनबाट गरेको यो चाहिँ। अब आउँदा आउँदै यसो छ अरे भनेर कुरा सुनियो, त्यही भएर लिन आइयो है। ल है त साथीहरू, अहिले चाहिँ यो हाम्रो दुईवटा ह्यान्डकफ र तिनवटा गोली भेटिएको छ है। त्यही हो, यो चाहिँ भर्खरै खबरमा आयो, यो लगेर चाहिँ बुझाउँदैछु हाम्रो सरहरूलाई। म चाहिँ चौकीमा आइसकेँ। यो चाहिँ रबरको गोली है, देख्न सक्नुहुन्छ। यो तपाईँहरूले पनि नराख्नु होला, यता बोर्ड चाहिँ छैन। यो चाहिँ हाम्रो अस्थायी चौकी हो है। म चाहिँ यहाँ बुझाउन जाँदैछु। यो चाहिँ 7.62 है। यो हामी पब्जी खेल्ने बेला चाहिँ एकेएममा लाग्ने गोली हो। यो चाहिँ केमा लाग्छ थाहा छैन, हाम्रो पब्जीमा चाहिँ त्यही हो है। एसएलआर त्यसमा लाग्थ्यो। मैले चाहिँ हाम्रो सरलाई बुझाइसकेको छु, भित्र टिपाइसकेको छु है। यो चाहिँ हाम्रो तिनवटा गोली छ है, अनि यो चाहिँ दुईवटा ह्यान्डकफ छ। तपाईँहरूसँग छ यस्तो सामान भने चाहिँ सबै फिर्ता दिनु होला है, किन भन्दाखेरि मोबाइल यताउता सबै के कस्तो छ तपाईँहरूसँग है, वकी टकीदेखि लिएर बन्दुकदेखि लिएर ल्याएर बुझाइदिनु होला। यहाँ साफो मात्र नभइकन मेरो भिडियो जहाँ जहाँबाट हेर्नुहुन्छ त्यहाँ त्यहाँ सबै ठाउँमा लगेर बुझाइदिनु होला। यो बेलामा हामीले पनि प्रहरीलाई एकदम सहयोग गर्नुपर्छ है। तपाईँ हामी मिलेर शान्ति सुरक्षा गर्ने हो। त्यही हो, तपाईँहरूले केही गर्नुभयो भने चाहिँ यही हत्कडी लाएर तपाईँहरू लान्छ। त्यो सकेको सहयोग चाहिँ गर्नु होला। हस्, धन्यवाद। ल है त साथीहरू, हामी चाहिँ हिरो होन्डामा हिँडिरहेछौँ। ओ यो त कस्तो धराप पाङ्रा, हावा छैन क्या हो?
छैन
हावा छैन क्या पछाडि?
छैन छैन, ए हावा बिनै चल्छ खतरा हो।
हावा छैन हो र? फेरि साइड होला नि।
के हो नि अब के हो, स्यालको बाइक पो हो त।
ए यहाँ कति दिनपछि स्प्लेन्डर चलाएको के हो यो? हावा सावा छैन त, बेरिङ सेरिङ गएको रहेछ त। हाँ, अब बाइक हामी लिएर घुम्न जान्ला, धेरै वर्षपछि चलाएको। हाँ पुग्छ, बेरिङ आयो होला त्यसै। कैँची पुस है, कैँची पुस राख्नु पऱ्यो नि यार। म त यस्तो भइरहेको कि, यस्तो छ यस्तो अरे के। ल लाग्यो केटा हो मुगलान। ल है केटा हो, यो त कैँची पुस पो गएको रहेछ, मैले त हावै छैन भन्न थालेको थिएँ है। नभए टोप कुटाउनु मजा आउँथ्यो जमानामा यो बाइक चाहिँ डेन्जर कुटाउँथ्यो कि हामीले है साथीहरू। तर धेरै दिनपछिको मजा लियो यार यो बाइकमा। यो बाइक अनि RX 100 है साथीहरू, त्यस्तै त्यस्तो कुदाउँथ्यो हामी। अब एक राउन्ड चाहिँ कुदाउन मन लागेर लिएर आएको। ल साथीहरू, यता चाहिँ हाम्रो स्नुकर हाउसको टुर्नामेन्ट हुँदैछ है। यहाँ चाहिँ आज चाहिँ सेमी फाइनल भन्दै थियो है। एकचोटि हेरौँ न यहाँ नि होइन।
हेर्दै हेर्दै स्नुकरको टुर्नामेन्ट।
ए के हो धुवाँ आउँछ त?
ए त्यो इन्जिनको हो,
के छ श्यामी, भोलि आउने भने आज बाटो यहाँ परेर यहाँ आइदियो नि। के छ यार, खाजा खा? ल है त साथीहरू, यता चाहिँ टुर्नामेन्ट भइरहेछ। ल के छ कुमार पाडे?
ठिक छ।
ल तपाईँहरूलाई यहीँ आएर भोलि चाहिँ फाइनल देखाइदिउँला है। ल कुमार पाडे यार है। अँ यार ल यही हो, भोलि चाहिँ 40,000 कसले जित्छ थाहा छैन है। भोलि चाहिँ तपाईँहरूलाई फुल भ्लग देखाइदिउँला श्यामे ल यार। अनि त्यही हो, भोलि चाहिँ 40,000 दसैँ खर्च कसले लान्छ है। अनि भोलि सायद भोलि कि पर्सि माथि नै जान्छु होला म, त्यहाँ चाहिँ खसी कप भइरहेछ है। ताना पासा,
तान्ने हो, यहाँबाट जाने हो कि त यस्तरी घुमेर जाउँ।
यो बाइक फेरि खतरा छ के। ल जाउँ, हाम्रो पासा है यो चाहिँ मेरो बच्चा बेलाको पासा।
तिनै खतरा अहिले पनि
ल तर यो बाइक त कस्तो हल्लिरहेको छ हेर्नु, तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ है। थिति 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 भइरहेछ के।
मात्र ठुलो आउँछ, बाइकै कुट्दैन त। यो कन्डिसनमा नभएर हो कि, नभए यो बाइक यस्तो कुद्ने बाइक हो कि जमानाको है। यो 6 र 7 लटको चाहिँ बवाल लाग्छ कि। अब योभन्दा माथि चाहिँ नजाऊ यार, मलाई यो बाइक चलाउनै डर लाग्यो यार। यो अगाडि नि हल्लिने पछाडि नि हल्लिने। ए गुड्यो ल, यतिकै गुडो यतिकै ल, वा रे वा ल है, पासाले बाइक कुदायो। ए ए ए बाइकै कस्तो हेर्नु त त्यो, ल यस्तो छ क्या बाइक है। चाहिँ के खाउँ के खाउँ भइरहेको छ क्या आज माछा ल होइन। बिस्तारै पासा बिस्तारै, बाई बाई। के खाउँ के खाउँ क्या, मोमो चाउमिन सब के खाने है। रेडबुल त नखाउँ होला किनकि दसैँ अब रेडबुलै रेडबुल हुन्छ, अहिले त मुख बार्नै पर्यो होइन। के चाहिँ खाने होला त ल, तनाव भयो त। हेल्दी फुड खानु भयो भने चाहिँ सधैँ जङ्क फुड मात्र हुने भयो है। ल नानाका गएर चाउमिन खाइदिएँ आज, हो त्यो होटेल चाउमिन नखाने धेरै भयो है। भट्टी चाउमिन भन्छ त्यही हो। अब त्यहाँ गइन्छ टक्क लाएर खाइन्छ होइन। नानाकै गएर खाइदिनु पर्यो ल, चटक्क लाएर त्यही हो है। सर लाएर बाटो चाहिँ खत्तमै भइसक्यो क्या हाम्रोमा यार। के हो के हो त्यही हो। अनि म यो चाहिँ गोली अब नबुझाउने भन्दै थिएँ, जे जे छ सबै तपाईँहरूले बुझाइदिनु भन्दै थिएँ है। अनि भाइले चाहिँ मलाई दिन्छु भनेर राखिरहेको रहेछ अरे भनेर भन्दै थियो अघि त्यहाँ चौकीमा म गएको थिएँ। अनि त्यहाँ एउटा दाइ आएर भन्नुभयो ल फलानुसँग छ अरे भनेर भन्दै थियो अरे। अनि भाइको नम्बर मसँग थिएन, अर्कोलाई फोन गरेर उसको भाइले चाहिँ दिइरहेको रहेछ, उसको भाइले दिएको भनौँ न। अनि भाइले दाइ छ म तपाईँलाई दिन्छु, तपाईँले दिन्छु भनेर राखेको, बिर्से बिर्से भयो भनेकोले अब लिएर बुझाइदिएँ है। पछि चाहिँ सक्दिनँ, त्यही हो तपाईँहरू आफै गएर बुझाइदिनु होला। मैले तपाईँहरूलाई धेरै टाइम नै दिइसकेको थिएँ है। अब त्यत्रो भन्दा नि त्यत्रो गर्दा नि हुँदैन भने चाहिँ मेरो भन्नु केही छैन है। खानाको त पसल नै बन्द रहेछ मायाका रक्स। यस्तो भएपछि अर्को तनाव भयो नि त होइन। अब हिँडिदिनु पर्ने भयो साँझतिर। अब खाजा कहाँ खाने त, अब माइल दाइका त जाने होला है। अब फेरि नै जानुपर्ने भयो केटा हो, झ्याउ भयो। हामीले हिजो अस्ति माछा मारेको खोला चाहिँ यही हो है साथीहरू। माइल दाइको चाहिँ यही हो केटा हो है, थाहा नै छ सबैलाई। अब यो कुकुर त के भयो, के छ भाइ, खाजा खायो? कति खायो? तिमीहरू दुईजना दाजुभाइ हो? तिमी दाइ हो? ऊ चाहिँ दाइ हो? होइन होला। कति वर्ष दाजुभाइ? 3-4 वर्षै हो? होइन होला। गफ हाने आएको छ। चाउमिन पनि दामी रहेछ यार दाइकोमा चाहिँ बाबा।
ओहो ब्रो कहाँ छ? एक्लै नै बाटो पनि सकेर त बाटो
के छ ब्रो? माथिको अघि जाउँ भन्ने छु,
कतिखेर आएको?
15 मिनट जति भयो होला।
कहाँ पुगेर आएको?
यहीँ घुमघाम त्यो गोली सोली आएको थियो, त्यो बुझाएर आयो। एकछिन चौकीमा जाने काम थियो, त्यही एउटा दाइ आएर योसँग छ अरे भनेर भन्यो, फोन गरेर त्यही लियो बुझायो आयो। त्यहाँ खाजा खान लगाइरहेको राइस प्रोटिन माथि जाउँ भन्थ्यो, फेरि को आइरहेको रहेछ कि
बस नि त हौ माथि, माथि बस नि त।
होइन। हिँडिदिन्छु ब्रो म, यति खाएर ताक बस्दिन्छु।
गइहाल्ने किन
त्यहाँ बियर सेयर खानु छोडिसक्यो ब्रो यार, दसैँमा खाने अब अरे होइन, हिजो कि अस्ति भर्खर खाएर गएको थिएँ कि, त्यही भएर अब दसैँमा अब घरै हिँड्नु पर्ला कि खै, भ्लग पनि पुगेको छैन, कहीँ जान्छु कि।
हो? कता अब अनि घरै हो?
साथीहरू म चाहिँ निस्किसकेँ है। त्यो केटाहरू पनि आइरहेको रहेछ, बसौँ भन्दै थियो, अब रिसायो होला। अब केटाहरूसँग बस्यो भने रेडबुल सेडबुल खाइन्छ है, रेडबुल खाएपछि फेरि अनलिमिटेडै हुन्छ, फेरि रात पर्छ, त्यही भएर चाहिँ बसिएन साथीहरू है, सरी है।
टुर्नामेन्ट क्वार्टर फाइनल हो कि सेमी फाइनल छ अरे है, हाम्रो माइल दाइले भन्दै थियो। अब अर्गनाइज चाहिँ गोलमादेवी थान हो। अब त्यहाँको अब अध्यक्ष चाहिँ खोइ हाम्रो माइल दाइ हो कि खै के पो हो, यो समितिकै हो, क्लबकै हो। अनि ल भाइ हालिदिनु पऱ्यो है भनेर भन्दै थियो। त्यही हो, अब भोलि चाहिँ हाम्रो यताको आउँछ होला है भ्लग। अब के कस्तो हुन्छ हेर्दै बस्नु होला है। साथीहरू हामी चाहिँ टक्क लाएर खाजासाजा खाएर अब इभिनिङ वाक जानलाई आइरहेछौँ है। हाम्रो पासा होइन, के छ पासा,
एकदम सब ठिक छ दाइ।
ठिक छ?
दाइको भ्लग भाइरल हुन्छ है छिटै। म आइसकेँ फेरि हुनै पऱ्यो नि यो त होइन।
भाइरल हुनै पर्यो। हजुर त्यही हो नि। अब बुहारी आइसकेपछि झन् इन्ट्रीका इन्ट्री
ल बुहारी आएपछि त झन् ल दिनकै मेरै घरमा हो भ्लग त दाइको।
होइन।
अनि त्यसपछि त
त्यही हो, दिनकै म त क्यामराम्यान हो, डाइरेक्टर पनि भन्नुपर्छ क्या हो।
हो है।
ल यो साथीहरू हाम्रो गाईतुन्दे भाइ नै आइसक्यो है।
चला ल
यो चाहिँ हिजो कहाँ के को टुर्नामेन्ट रे बाबु त?
फ्री फायरको टुर्नामेन्ट थियो आज है।
फ्री फायरको टुर्नामेन्ट के भयो?
के भयो, फाइनल पुग्यो त्यही हो।
फाइनल पुग्यो?
जित्यो।
हजुर,
कति पैसा आउने भयो?
त्यो त 5000 हो, धेरै आयो।
ए
5000 हो, धेरै होइन।
5000। अनि इन्ट्री फर्मै 1000 रे, अनि 5000 भएर भयो त।
फाइदा त भइहाल्यो नि होइन, एक एक हजार फाइदा
स्क्वाडहरू
अब यिनीहरू पनि बाहिर जान्छ होला साथीहरू है। अब केही वर्षमा यिनीहरू पनि बाहिरै जाने प्लान होला सबै। त्यही हो, राम्रोसित जाऊ शुभयात्री।
एकदम।
अहिले शुभयात्रा दसैँ मानेर जाने होला नि होइन?
एकदम तिहार पनि मानेरै जानु पर्ला जस्तो छ।
अर्को वर्षको त्यसपछि जाने होइन। विशाल चाहिँ कहिले जाने?
म पनि जाने हो बिस्तारै।
पर्सि छ तेरो फ्लाइट होइन?
अँ, भोलि पर्सि छ मेरो नि।
हो, त्यही हाम्रो चाहिँ यहाँ पायरको जक्सन है।
हजुर,
यो चाहिँ यहाँ चाहिँ ग्याङ हुन्छ। यो हाम्रो चाहिँ स्यालको ओदार हो यहाँ, यिनीहरू सबै स्याल हो है।
म चाहिँ होइन है।
यहाँ राष्ट्रिय निकुञ्ज खोल्नुपर्छ क्या हो एउटा, होइन?
हो
हो दाइ, हो हो दाइ, हो, सब सही हो, सही हो।
हो कि होइन? ल यिनीहरूको गर्लफ्रेन्डको दिदी मलाई मिलाइदिने कि मिलाइदिनु भन्दैछ, मैले पर्दैन पर्दैन भन्छु। म सिङ्गल भए देखेर भाइहरूले आज जिस्काउनु लागिसक्यो है।
बरु भाउजूको चाहिँ बहिनी मिलाइदिनु छैन हामीलाई है।
अँ होइन, साली होइन।
दाइ बहिनी कस्तो
देखा आपने लापरवाही का नतीजा।
ल है त अब हाम्रो विशालले बाइक कुदाउँदैछ है।
अब क्लच समात, क्लच समात, क्लच अनि गियर हाल्ने।
अब कतिजना मान्छे उठ्छ थाहा छैन, मान्छे छ है त्यहाँ।
पछाडिको भयो भएन तेरो।
ल
खै ल ल ल।
न्युट्रलमा राख, न्युट्रलमा पहिला।
न्युतलमा राख्न, न्युतलमा हो।
हो
अब के गर्नु,
गएकै छैन न्युट्रलमा, न्युट्रलमा गएको छैन बाटो।
ए कस्तो नगएको त
क्लच समात्ने न्युतल हान्न।
हो अब गयो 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 भयो भयो पर्दैन।
पाँच सालले फेरि सिकाइरहेको छ है फेरि।
भर्खरै आज भर्खरै सिकाएँ मैले यो बाइक चाहिँ।
हो क्लच ल यसले त बाइक उडाउँछ यार।
अब एक क्लच
भयो भयो छोड्दै यहीँ, फेरि तैँले आशालाई मान्छे खाइदियो बनाइन्छ, दसैँको मुखमा दशा लाग्छ फेरि।
हो र? अस्ति अस्ति चलाएको थियो, अहिले नचला धेरै भयो क्या।
सिक्ने भयो भने सँगै सिक्दियो।
यिनीहरूको उमेरमा त तर मैले डेन्जर कुदाएर हिँडिसकेको थिएँ कि मैले चाहिँ 7 कि 8मा चलाएको थिएँ है बाइक। त्यतिखेर चाहिँ RX 100 के बजाज अनि यही हिरो होन्डा स्प्लेन्डरहरू चाहिँ थियो त्यतिखेर। त्यही 7-8मा चाहिँ भनेको त्यही
गर्नु भयो यार।
के चिसो भइरहेछ हौ भर्खरै उठेर।
13-14 वर्षदेखि सिकेको होला। अब उनीहरू चाहिँ अलि लेटै भइसक्यो कि, हामी पुरानो जमाना नि अलि मोडर्न टाइपमा थियो, उनीहरू चाहिँ मोडर्न जमानामा जन्मेर पनि पुरानो टाइपमा भयो कि। खालि पब्जी खेलिरहेको छ, फ्री फायर खेलिरहेको छ, केटी जिस्काएको छ, एमएम खेलिरहेको छ,
एमएल खेलेको छ, एमएल खेलेको छ।
केटी जिस्काउने चाहिँ म पर्दैन है फेरि, पर्दैन है म फेरि।
केटी जिस्काउने यहाँ पासा हो फेरि है, हाम्रो पासा पासा हेरेर थाहा हुन्छ नि।
ऊ यहाँ यसलाई यसलाई
कहाँ म होइन है।
यो चाहिँ हाम्रो हरामी कुकुर, यो चाहिँ हाम्रो टोलमा 5-6 जना छ है।
हरायो क्या। नाम के हो तेरो? कुखुरा मार्ने हो यो, कुखुरा चोर, कुखुरा चोर होइन।
कुखुरा मार्ने, मान्छेहरूलाई टोक्ने यही हो हरामी।
अनि एक नम्बर, एक नम्बर
यो चाहिँ हाम्रो कुकुरहरूले एडप्ट गरेको कुकुर हो है। किन भन्दाखेरि हाम्रो टोलमा चाहिँ अरू अरू कुकुरलाई स्वीकारै गर्दैन, यिनीहरू चाहिँ एडप्ट गरेर। यो चाहिँ कुन चाहिँ घरले छोडेर ऊ हाम्रो त्यहाँ ऊ चाहिँ कालीहरू चाहिँ यहाँ छ है, हाम्रो टोलको बोसहरू चाहिँ त्यो कालीहरू हो, लास्टै हरामी छ है। अब यो चाहिँ अलिक फटा छ, यो चाहिँ साला घर घरमा आएर मुट्न आउने हग्न आउने सालालाई लात हान्नुपर्छ अहिले। हाम्रो रोसल गुर्जु आयो है, के छ?
ठिक छ, ठिक छ।
अनि बुहारीलाई के छ नि?
बुहारी
कहाँ ला तिमी? बुहारी को बुहारी भन्नु लाग्यो क्या हो?
को
सोझो भन्नु
सुस्मिता।
को सुस्मिता मेरो हो स्वयंको, स्वयंको हो त्यो त, स्वयं
त्यहाँ अघि को स्वयं? स्वयं भनेको सोहेलको भाइको नाम स्वयं?
स्वयं
कहाँ उसले भनिरहेछ, उसको त अर्कै हो रे त्यहाँ।
ल कहाँ म मेरो त छैन नि, मेरो भएको त म
छैन तिम्रो छैन ल है भाउजू, यहाँ बुहारी भइसक्यो यहाँ हाम्रो रोसलको नि होइन।
छैन भने काजी
गाह्रो छ।
यहाँ सिङ्गल म यो एउटा आदर परेर टेन्सन भइसक्यो। अब यिनीहरू सबको छ, यसको यसको उसको त झन् दुईटा दुईटा।
म पनि हो, मेरो चाहिँ छैन छैन, एउटै
ए खैरी खैरे अनि काली, यो चाहिँ माउ हो है।
सेते त्यहाँ सेते काली होइन, यो माउ होइन, यो छोरी नै हो यो।
ए माउ होइन रहेछ नि, यो छोरी चाहिँ रहेछ। ऊ माउ चाहिँ ऊ त्यहाँ कुन्नामा छ है। गोरे त्यही हो है। यिनीहरू चाहिँ हाम्रो टोलको गार्डहरू लास्ट हरामी छ, यिनीहरू चाहिँ तोकिदिइहाल्छ यिनीहरू।
ओ
गोरे थन्वा हरामी आ खैरे आ खैरे आ कहाँ होला? सुस्मिता भेट्न जान्ला? सुस्मिता भेट्न जान्ला? ए यसको गर्लफ्रेन्डको नाम सुस्मिता हो कि होइन भन्ने त हो कि होइन? ल ल त्यहाँ सबैले हो भनिसक्यो। ल ल अरू टोलको पुरा ग्याङ है उनीहरू चाहिँ पुरा ग्याङ। यता हाम्रो डगी ग्याङहरू छ है।
यो चाहिँ लिडर हो नि फेरि, यो त भुक्नेमा एक नम्बर।
यो लिडर होइन, ऊ त्यो लिडर हो, ऊ त्यो काली।
कुन चाहिँ त्यो त आमा चाहिँ हो।
त्यसले त जसलाई पनि टोकिदिन्छ होइन।
ए हो र।
अनि ल आज चाहिँ हाम्रो लोकल भ्लग हुँदैछ है। अनि हाम्रो टिनेज चाहिँ प्रायः जसो सबै बाहिर छन् कि, अब यता चाहिँ तपाईँको जम्मा 20% होला यता टिनेजरहरू होइन, त्यही त हो नि, 80% त बाहिर छ। त्यही अब यिनीहरू पनि सब जान्छ। अनि टोल हेर्ने चाहिँ म एकजना मात्र हुन्छ जस्तो लागिसक्यो है।
ल होइन होला।
ला मनी साथी खोज्थ्यौँला नि दाइको लागि, मनी साथी छु त,
है हुँदैन तिमीहरू जाऊ यार, तिमीहरू काम छैन यहाँ बसेर होइन।
किन नहुनु का?
तर मनी हेर्छु है, प्रगति भएन नि मनी, तर सकेसम्म मेरो बाहिर जाने चाहिँ प्लानै छैन। अब समयले माग गऱ्यो भने चाहिँ जानुपर्ने हुन्छ।
अब बिवाएर जाने होला नि।
बाहिर गए नि नगए नि अब इभिनिङ वाक चाहिँ गइन्छ, हेर्दै बस्नु होला है त गाइज। ल अहिले साथीहरू हामी चाहिँ इभिनिङ वाक आइसक्यो। यो चाहिँ हाम्रो सालनादीको फाँद हो है। अब यो चाहिँ हामी इभिनिङ वाक जाने बाटो हो। यहाँबाट चाहिँ नगरकोट जान्छ, तर हामी पालबारीसम्म मात्र जान्छौँ। अनि हाम्रो चाहिँ असिम भाइ छ है। असिम भाइ नि स्याल बन्न लाग्छ, ऊ गर्छ त, बाघ बन्नुपर्छ भाइ।
बाघ हो नि।
त्यही हो। ल यहाँ चाहिँ यस्तो छ है बाटो, त्यही हो। अब तपाईँहरूलाई त सबै देखाइरहेको हुन्छ है। त्यही हो भिडियो आज छोटो लामो कस्तो भयो चाहिँ थाहा छैन। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ। हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज।